तिमीले अरूको बारेमा आम्लो ठटाइरहेको हुन्छ नि, कुनै दिन त्यो आम्लो तिमीतिर ठटाउँदाखेरि तिमीलाई कस्तो फिल हुन्छ त्यो पनि बुझ्नुहोस् हैन। अरूले के गरेछ, के गल्ती गरेछ, योले किन यस्तो गरेको भनेर अरूको काम हेर्नुभन्दा, अरूको कमी कमजोरी खोज्नुभन्दा अगाडि पहिला आफूलाई पनि हेर्नुहोस् के मबाट पनि केही गल्ती भइरहेको होला, मैले अरूको चेवा गरेको छ, चासो गरेको छ, अरूको बारेमै सानोतिनो उसहरू गल्तीहरू खोजिरहेको छ भनेपछि उसले पनि मेरो बारेमा हेरिरहेको होला भनेर पनि सोच्नुहोस् के साथी। तिमीलाई पीडा हुन्छ भनेपछि उसलाई नि पीडा हुन्छ, तिमीलाई समस्या हुन्छ भनेपछि उसलाई पनि समस्या हुन्छ के, उसको पनि मन हो, तिम्रो पनि मन हो। त्यसैले ठाउँ पाएपछि आफ्नो औकात नबिर्सिनुहोस्, सबैले समान व्यवहारमा हेर्नुहोस् के। कसैको दुःख पीडा कसैले मनबाट पोख्छ भने ऊ साँचो हो कि होइन त, उसलाई परेको छ कि छैन बुझेर सक्छौ भने उसको समस्याको समाधान गरिदिनुहोस्, उसलाई खुसी दिनुहोस्। उसले खुसी, कुनै पनि पीडितले खुसी पाउनु भनेको, न्याय पाउनु भनेको त्यो आफैले आफैले धर्म कमाएको जस्तो हो कि। त्यसैले अरूमाथि खोट लगाउनु भन्दा, अरूको कमी कमजोरी खोज्नुभन्दा मलाई पनि त हेरिरहेको होला नि, गल्ती त मान्छे हो म पनि, मबाट पनि केही गल्ती होला, मेरो बारेमा पनि उसले हेरिराखेको होला, मैले उसलाई आम्लो ठटाएपछि म माथि पनि आम्लो ठटाउँछ पक्कै पनि भनेर नि सोच्ने गर्नुहोस् के साथी। आज म ठाउँमा छु भनेर जे पायो त्यही गर्न सक्छु मैले, ए मैले जे भन्यो योले त्यही गर्नुपर्छ भनेर चाहिँ नसोच्नुहोस् के साथी हो। कलियुग हो कलियुग, जस्तो कर्म गरेको छ त्यसको फल चाहिँ सबैले भोग्नुपर्छ। त्यसैले सक्छ भने सबैले समान व्यवहारमा हेर्नुहोस्, माया गर्नुहोस्। सक्दैन भने कसैको चासो मतलब वास्ता पनि नगर्नुहोस् के। सबैले आफ्नो आफ्नो कर्मको फल भोग्नै पर्छ, जस्तो कर्म गरेको छ त्यस्तै फल पाउँछ। त्यही भएर जसले पनि जोसुकै होस्, ठाउँ पाएपछि आफ्नो औकात चाहिँ नबिर्सिनु।